उत्पत्ति ४१ अध्याय। फारोका सपनाहरू र त्यसका अर्थ। यसको पूरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट सात वटा खुब सप्रेका मोटा-मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू सात वटा हड्डी र छाला मात्र भएका दुब्ला-दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछिपछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिला गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला-दुब्ला गाईहरूले ती सात वटा सप्रेका मोटा-मोटा गाईहरूलाई खाइहाले। अनि फारो ब्यूँझे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। सात वटा भरिला र असल अनाजका बाला एउटै डाँडमा उम्रिरहेका थिए। त्यसपछि सप्रे र पूर्वीय बतासले ओइलाएका अरू सात वटा अन्नका बालाहरू पसाए। अनि ती सप्रे बालाहरूले ती सात वटा असल र भरिला बालाहरूलाई निलिहाल्यो। अनि फारो ब्यूँझे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उठे उनको हृदयमा ठूलो चिन्ता पर्यो। उनले मिश्रका सबै जादूगर र त्यसका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही थिएन। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भूल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैदमा राख्नुहुँदा एउटै रात उनले र मैले आआफ्नो अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ अङ्गरक्षक कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवै आफ्ना आफ्ना सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो, त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ र त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दाह्री र कपाल खौरेर लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुनेँ कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ अनि सात वटा मुख्य सप्रेका मोटा गाईहरू नील नदीबाट निस्केर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धा र हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला, मैले मिश्रमा कहिल्यै नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलाका सात वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती सातवटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले पनि भन्न सक्दैनथ्यो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म ब्यूँझेँ। मैले त्यो दोस्रो सपना पनि देखेँ। एउटा डाँडमा सातवटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका, सप्रेका र पूर्वीय बतासले हानेका सातवटा बालाहरू त्यसपछि पसाए। ती सप्रेका बालाहरूले ती सातवटा असल बालाहरूलाई निलिहाल्यो। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिन कसैले पनि सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हुन्। परमेश्वरले जे गर्न लाग्नुभएको छ, सो फारोलाई प्रकट गर्नुभएको छ। ती सातवटा खुब सप्रेका मोटा मोटा गाईहरू सातवटा र ती सातवटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती सातवटा पूर्वीय बतासले हानेका सप्रेका बालाहरू पनि अनिकालको 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नुभएको कार्य फारोलाई परमेश्वरले देखाउनुभएको हो। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठूलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालमा 7 वर्ष आउनेछ र मिश्रभरि त्यो त्यो सल्लाहकारको समय बिर्सने छैन र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल यति भयानक हुनेछ। फारोले यो सपना दोहोऱ्याएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नुभएको छ र परमेश्वरले चाँडै नै पूरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्रमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालको 7 वर्षसम्म मिश्रका उब्जनीको पाँचौं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होऊन्। तिनीहरूले आउने सहकाल वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानाको निम्ति फारोको अख्तियारमा अनाजहरू थुप्रिन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्रमा परी आउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकृतहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। मिश्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्ना छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रकाश झैँ रथमा सवार गराए। मानिसहरू तिनका अघि अघि घुँडा टेकेर झुके भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पाहेन राखे। अनि उनले तिनलाई ओनका पुजारी पोतिफरकी छोरी आसनथसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडाहा गर्न लागे। मिश्रका राजा फारोका राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्ष जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्काए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूको अनाज थन्क्याएर राखे। योसेफले समुद्रका बालुवासरह प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अग्रो प्रशस्त भएको कारणले तिनले हिसाब गर्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि अनेक पुजारी पोतिफरकी छोरी आसनतबाट योसेफका दुई छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनश्शे राखे र तिनले भने, परमेश्वरले मेरो सबै कष्ट र मेरा बुबाको घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टमा देशमा मलाई फलिफाप गराउनु भएको छ। मिश्रको 7 वर्षको ठूलो सहकालको अन्त्य भयो। तब योसेफले भनेझैँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जा, तिनले तिमीहरूलाई जे गर्नु भन्छन् त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। हालेलुया।